नक्सा बिग्रिएको छ, क्षेत्रफल पनि कम भएको छ, राख्नु भएको छ, तपाईँलाई धन्यवाद छ। र यो कार्यक्रम हाम्रो जान्छ, 5वटा बुँदामा चाहिँ बुँदे कार्यक्रम जान्छ, त्यसमा चाहिँ हामी डेलिगेसन जान्छौँ। तपाईँहरूलाई पनि सहयोग पक्कै नै गर्नु होला भनेर हामीले अपिल गऱ्यौँ। भन्नुहोस्, अहिले तपाईँलाई स्मरण पत्रको रूपमा चाहिँ हामीले बुझाएका छौँ होइन। र चाहिँ यो कार्य तिहारपछि चाहिँ हामी फेरि तपाईँहरूलाई पत्र पठाउँछौँ होइन। यो नगरपालिका मेयर, उपमेयर लगायतको चाहिँ अनि चाहिँ सुरक्षा निकाय जम्मैसँग हाम्रो जिल्लाको चाहिँ तर्फबाट हामी चाहिँ पत्र पठाउँछौँ र एउटा इन्टरेक्ट गरेर एउटा बृहत्तर के भने संवाद। अब त्यहाँ चाहिँ अब सीमाविदहरू चाहिँ अब यो के भन्छ बुढीनारायण श्रेष्ठ लगायतका चाहिँहरूलाई पनि हामी बोलाउँछौँ। त्यहाँ अन्तर्क्रिया विराट अङ्क संवाद गरेर एउटा चाहिँ राष्ट्रिय जुन प्रकारको चाहिँ सङ्कट पैदा भएको छ त्यसमा एउटा समान धारणा बनाएर जाउँ।
के गर्छन् नि, कसो गर्छन् त्यो अनावश्यक चाहिँ मेसेज भएको देखेँ मैले होइन। त्यस्तो खालको मेसेज भएको छ भने पनि यहाँहरूले अन्य ठाउँमा जानको लागि चाहिँ जस्तै अहिले यहाँ त एकदम सौहार्दपूर्ण वातावरण भयो त, देशको चाहिँ एउटा सिमाना निस्केको छ, त्यसको लागि चाहिँ हामी लागेका छौँ। सकिन्छ तपाईँहरूले साथ दिनुहोस्, सकिँदैन भने विरोध नगर्नुहोस् होइन। त्यही उद्देश्य देख्यो नि त। र देशको सिमानासँग चिन्तित नहुने नेपाली को हो, गर्ने भने कति छ होइन। देशको सिमानासँग लाग्ने कुरामा त्यसमा म तपाईँहरूलाई जुन ढङ्गले लाग्नु भएको छ त्यसको लागि एकदम सदाशयता व्यक्त गर्छु। पार्टी फरक होला, विचार फरक होला होइन, वही फरक त राष्ट्रियताको सम्बन्ध हो नि त यो। हिजो हामी पनि राष्ट्रिय सम्बन्धमा कुनै पार्टीमा लाग्दाखेरि त्यो खेमामा हिँडेका थियौँ, त्यति आफूलाई त्यति बेला ठिक लाग्ने, अहिले ठिक छैन भन्ने खालको कुराहरू हुँदैन। तर एउटा कुरा चाहिँ भन्दैछु तपाईँहरूले, नक्सा चाहिँ अहिले फेरबदल भएर आएको छ भन्ने कुरा आयो नि। अब विगतदेखि नेपालको नक्सा त एउटा छ नि त, विगतदेखि एउटा नेपालको नक्सा छ। त्यो नेपालको नक्सामा अहिले नेपाल सङ्घीय मामलाले निकालेको भूगोलको तपाईँले आँकडा निकाल्नुभयो, त्यस्तै म्यापिङहरूमै त्रुटिपूर्ण छ कि छैन? म्याप निकालेको छ हिजो आजभन्दा चाहिँ वर्षैपछि म्यापहरू त एउटा ढङ्गले निस्किरहेको छ, निश्चित समयदेखि निस्किरहेको छ। त्यो ती म्यापहरू राख्नु त समस्या छैन नि त। अहिले निस्केको म्यापमा त्रुटिपूर्ण हो भने त्यही पुरानो म्याप र अहिलेको म्यापमा टाइप गर्दाखेरि त त्रुटि देखिन्छ नि त, त्यसलाई एउटा प्रुफ गर्न पनि सजिलो हुन्छ नि। अहिलेको गभर्मेन्टले, अहिलेको सङ्घीय मामला सरकारले हिजोको म्यापमा तोडमोड गर्नेको आधार के हो, किन यो त्रुटि भयो, किन घट्यो भनेर तर्क गर्न पनि सजिलो हुन्छ। यो कुरामा चाहिँ अलिकति हामी हुनु। तर अहिले के पाएको छ, मेसेज पाएको छ भने मलाई अस्ति दुई चार दिन अगाडि सुनेको फेरि उहाँहरूसँग आउँछ त्यस्तो कुरा केही पनि भएन फेरि होइन। फलान ठाउँ गएर यसो चाहिँ फेरि सबै नक्साहरू फालेको छ के अरे जायज नक्सा नै हुनसक्छ नि त, त्यहाँ कहाँ त्यसो गर्नुहुन्छ, यो कसरी यो मेसेज आएको छ? त्यो कुरा चाहिँ अलिकति नेगेटिभ मेसेज गएको छ। तपाईँले अलिकति यसलाई मेसेजलाई पोजिटिभ ढङ्गले लाने कुराहरू गर्नुहोस्, त्यसमा केही कमजोरी सुधार्नुपर्ने सुधार्नु, हाम्रो तर्फबाट हामीले यसलाई पोजिटिभली लैजान्छौँ, यति भने मैले। र मैले एउटा सन् त्यति बेला जिल्लाको सभापति थिएँ, के थियो, सरकार त्यहाँ सवारी हुनुभयो अरे 28 सालमा, त्यति बेला तत्कालीन वीरेन्द्र सरकार सवारी हुनुभयो अरे। र सवारी भइसकेपछि लोकेन्द्रबहादुर चन्दलाई सरकारले बोलाएर काठमाडौँ बोलाएर अनि उनलाई जिम्मेवारी दिँदै अगाडि बढाएर प्रधानमन्त्रीसँग भयो। अनि मैले त्यति बेला कालापानीको बारेमा तपाईँहरूले के चासो थियो 28 सालमा भन्दाखेरि 28 सालभन्दा अगाडि नै इन्डियन आर्मी गएर बसिरहेको थियो कालापानीमा र सरकारलाई उनको आर्मीको चिफको त्यहाँ इन्चार्ज भएको नाताले ब्रिफ गर्नुभएको थियो। दरबारको शैली के हुन्छ भने सुन्ने नबोल्ने हुन्छ नि त, सुनेर टाउको हल्लाउनु पऱ्यो, केही चासो दिनु भएन। त्यस कारणले त्यति बेलादेखिको एउटा गाँठो रहेछ यो पञ्चायती कालको एउटा निश्चित समयदेखि नै त्यो गाँठो रहेछ। अब त्यस कारणले यी गाँठाहरूमा कहाँ कहाँ चाहिँ के के छन्, हिजो हाम्रा भूगोलविदहरू छन् होइन, धेरै कुराहरू छन्, त्यसलाई पनि अलिकति अध्ययन गरेर अलिकति जान्न सक्यो भने यसमा सबैको सदस्यता हुन्छ, सबैको सपोर्ट हुन्छ होइन। एउटा सङ्घीय मामला अथवा एउटा निकाय, मन्त्रालयको एउटा निकायले त्रुटि पनि हुनसक्छ, नेग्लिजेन्स पनि हुनसक्छ र बाध्यता थियो भने प्रुफ पनि हुनुपर्छ। त्यसको त एउटा सङ्घीय मामला मात्रै आधार त होइन नि त, त्यो त नेपाल सरकारकै जिम्मेवारी लिनुपर्छ। अनि त्यस्तो खालको कुराहरूमा हामी एकदम सदाशयता छौँ। ठिक छ, अहिले हामी चाहिँ अलिकति टाढा बसेर कुराकानी गरे जस्तो महसुस भयो भने त्यो चिन्ता नगर्नुहोस्। दुर्गा
दुर्गाजी बाहिर तपाईँतिर आउनुभयो होला नि।
छैन, भेटघाट छैन होइन। दुर्गाजी चाहिँ टिचिङ सिचिङमा लागेको थियो, के छ?
त्यही त।
इन्टरभ्यू पनि लियो।
लिपुलेख सीमाको नक्सा प्रयोग गर्न पाइँदैन।